विश्वमा करिब 3000 भन्दा बढी बाली बिरुवाका प्रजातिहरू मानव उपभोगका लागि योग्य मानिन्छन्, जसमध्ये 10 जातका अन्न, दलहन र तेलका बिउ मात्र हाल खेती गरेको पाइन्छ भने बाँकी जङ्गली अवस्थामा वा रैथाने र परम्परागत बालीका रूपमा रहेका छन्। रैथाने बाली भन्नाले बालीका यस्ता प्रजाति हुन् जुन पञ्जीकरण वा व्यवसायीकरण नगरिएको भन्ने बुझिन्छ। सामान्यतया रैथाने प्रजातिहरू अन्य फसल प्रजाति जस्तै हुन्, तर यिनको कृषि आनुवांशिक स्रोतहरू बाली प्रजनन अनुसन्धान र विकासका लागि मूल्यवान ठानिन्छन्। रैथाने बाली सामाजिक तथा आर्थिक मूल्य बोकेका बालीहरू हुन् जुन मानव भोजन र पशुवस्तुको चारा तथा आहारका साथै औषधिजन्य प्रयोजनका लागि समेत प्रयोग गरिन्छन्। खाद्य तथा पोषण सुरक्षा र बाली विविधीकरणका लागि रैथाने बाली महत्त्वपूर्ण मानिन्छन्। रैथाने बाली विभिन्न रोग र किरा तथा प्रतिकूल मौसम जस्तै सुक्खा, खडेरी, अनावृष्टि तथा अतिवृष्टि सहन सक्ने विशेषता समेत बोकेका हुन्छन्, जुन गुणहरू बाली प्रजनन तथा सुधारका लागि महत्त्वपूर्ण मानिन्छन्। यसका साथै देशका विकट भेगमा खाद्य तथा पोषण सुरक्षाका लागि यस्ता बालीहरू वरदान समेत साबित भएका छन्। रैथाने बाली कुनै ठाउँ विशेषको स्थानीय हावापानीमा पाइन्छ। नेपालका प्रमुख रैथाने बालीमा छिर्केमिर्के सिमी, मिठे र तिते फापर, भाँगो, नेपाली भट्ट, सेतो भट्ट, मार्ची धान, पोखरेली जेठो बुढो चामल, घैया धान, जोरायल बासमती चामल, दरमाली, गोडुरा, गौरिया, फुला उठ्ने साना दाना भएका मकै पनि पर्छन्। नेपालको उच्च तथा मध्य भेगीय जिल्लाहरू मुगु, कालीकोट, हुम्ला, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, डोटी, पर्वत, गोर्खा, रामेछाप, काभ्रे, स्याङ्जा, दोलखा लगायतका जिल्लामा रैथाने बाली छन्। यी जिल्लामा मुख्य गरी कोदो, फापर, चिनो, कागुनो, उवा, जौ, लट्टे जस्ता रैथाने बाली पाइन्छन्। धान जातिका रैथाने बालीहरू देशको तराई भेगदेखि उच्च हिमाली क्षेत्रसम्म पाइन्छन्। कृषि विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा करिब 3,50,000 हेक्टर क्षेत्रफलमा कोदो, फापर, चिनो, कागुनो, उवा, लट्टे, जौ लगायतका रैथाने बालीहरूको खेती गरिएको पाइन्छ। नेपालको उच्च तथा मध्य पहाडी भेगमा किसानले परम्परागत रूपमा रैथाने बालीको खेती गर्ने गरेका छन्। उक्त क्षेत्रका किसानका खाद्य तथा पोषण सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। नेपालमा पछिल्लो समय विभिन्न बालीहरूको नयाँ जातको विकास र विस्तार र रैथाने बालीको व्यवसायीकरण भन्दा आयातित बालीको खेतीमा बढी जोड दिएसँगै देशमै रहेका रैथाने बालीहरू भने लोपोन्मुख अवस्थामा रहेका छन्। रैथाने बालीहरू कृषि विकास तथा व्यवसायीकरणको प्राथमिकतामा नपर्दा नेपालको आनुवंशिक स्रोत नै हराएर जाने तथा देशका विकट क्षेत्रमा खाद्य तथा पोषण सुरक्षाको झन जटिल खतरा पैदा भएको छ। नेपालमा पहिलो पटक सन् 1960 को दशकमा उन्नत जातको बिउ भित्रिएको इतिहास छ। एक अध्ययन अनुसार नेपालमा पछिल्लो समय उन्नत जातको बिउ र वर्णशङ्कर हाइब्रिड बिउ विकास र विस्तारसँगै रैथाने बालीहरू लोप हुँदै गइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार हाल नेपालको धानमा 10%, गहुँमा 5%, मकैमा 15%, तरकारी बालीमा 15% जति मात्रै रैथाने बिउ मार्फत खेती भइरहेको छ। केही वर्ष अगाडि नेपालको विभिन्न भूभागमा 50 प्रजातिका धानहरू पाइने गरेका थिए। हाइब्रिड बिउले धान मात्र होइन, मकै, गहुँ, अन्न बाली, तरकारी, फलफुल एवं दलहन र तेलहन बालीका रैथाने बाली समेत मासिँदै गइरहेका छन्। यद्यपि कोदो, फापर, चिनो, कागुनो, उवा, जौ जस्ता अनाजमा भने धेरैजसो स्थानीय बिउ नै प्रयोग भइरहेको अवस्था छ, जुन रैथाने बाली संरक्षणमा सकारात्मक पाटो पनि मान्न सकिन्छ। विश्व खाद्य तथा कृषि सङ्गठन अर्थात् एफएओले गएको 20औं शताब्दीमा मात्र विश्वको बाली विविधतामा पूर्ति गर्नै नसकिने गरी करिब 75% बाली नाश भइसकेको उल्लेख गरेको छ। नेपालमै पनि 50% भन्दा बढी रैथाने जातका बाली नाश भइसकेको हुन सक्ने नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नार्कको आकलन छ। यद्यपि विभिन्न बालीमा केही रैथाने जात अझै नेपाली माटोमा बाँकी रहेको भने पाइन्छन्। स्थानीय हावापानी अनुकूलका रोग किरा सहन सक्ने बाली मासिँदै जानु खाद्य सुरक्षाका लागि मात्र होइन, जैविक विविधताकै दृष्टिकोणले चिन्ताजनक मानिन्छ। देशका उच्च तथा मध्य पहाडी जिल्लामा खाद्य तथा पोषण सुरक्षामा टेवा पुरिरहेका रैथाने बालीको संरक्षण र सम्वर्धन मात्र होइन, विकास तथा व्यवसायीकरण गरिनुपर्छ। यसका लागि रैथाने बालीमा पाइने पौष्टिक तत्त्व तथा औषधीय महत्त्वबारे उपभोक्तामा जागरुकता ल्याउनु जरुरी छ। साथै उक्त बालीको विकास तथा व्यवसायीकरणको लागि क्षेत्र सुहाउँदो बाली लगाउने मोडेलको विकास गरी कृषकमाझ पुग्नुपर्छ। कृषकले रैथाने बालीको व्यवसायीकरणमा झेल्नु परेको प्रमुख समस्या भनेको उक्त बालीको बिउ सहज उपलब्ध नहुनु पनि हो। कृषकलाई रैथाने बालीको बिउ सहज उपलब्ध गराउन सरकारले कृषक समूह र सहकारी मार्फतका फार्म केन्द्रहरू तथा अनुसन्धान केन्द्रहरू मार्फत यस्ता बालीहरूको बिउ उत्पादनमा जोड दिनुपर्छ भने रैथाने बालीको व्यवसायीकरण गर्दा वातावरण, मानव स्वास्थ्य तथा माटोमा पर्न सक्ने नकारात्मक प्रभावको पूर्व मूल्याङ्कन गरी सही बमोजिम दिगो र सन्तुलित व्यवसायीकरण गर्नुपर्छ। रैथानेका जानकार तोयनाथ जोशीको आलेखबाट तयार पारिएको यो रिपोर्ट।